होइन। अनि भिडियो हेर्नेहरूलाई पनि रमाइलो नै हुँदैन नि, कहाँबाट भ्युज आओस्, कहाँबाट लाइक आओस्, कहाँबाट सब्सक्राइब बढोस् है। अनि जे तर आफ्नो जे छ त्यही नै उयो गर्नुपर्ने हो है। अनि कतिले चाहिँ मलाई भनिरहेको थियो कि यसको कन्टेन्ट राम्रै छैन भनेर, यस्तो रिस उठेको छ कि गाइजहरू। अब मैले चाहिँ कहाँबाट खतरा कन्टेन्ट ल्याउनु हो, अब जे छ त्यही बनाउँछु म चाहिँ, अब आए पनि नआए पनि। क्या हो गाइजहरू, हेर्नु त यस्तो धेरै छ, मान्छे पनि छ, एक ठ्याक्कै आन्टी पनि छैन होइन। ए मुन्टा कति धेरै रहेछ। गाइज हामीले चाहिँ फुललाई रोपिसक्यौँ, रोप्नुभन्दा पनि यो चाहिँ अहिले चाहिँ यसको जरा। Hello everyone, welcome back to my another vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, कुशलै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। अनि के छैन क्या, म चाहिँ हिँडेर हिँडेर अलिक यता आएर भ्लग स्टार्ट गरेको, कस्तो सेरो फाया भयो क्या। अनि म चाहिँ अहिले
कस्तो सेरो फाया भयो क्या।
अनि म चाहिँ अहिले चाहिँ है, अनि फुल मलाई चाहिँ उताबाट फुलको बिरुवा पठाइदिनु भएको छ अरे क्या मेरो दाइले। अनि त्यसपछि म चाहिँ लिनु जाँदैछु काउन्टरमा, म र बहिनी। हेलो से हेलो
हेलो एभ्री भन्दिनँ अब।
अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ फुलको बिरुवा पनि ल्याउन, अनि त्यसपछि पटहरू पनि ल्याउने, प्लास्टिक पटहरू ल्याउने। वेदरको कुरा गर्नुहुन्छ भने आजको वेदर चाहिँ यस्तो छ, खै को नि आइरहनु हेर्नु यता हेर, डल्ला ओइ डल्ला।
कहाँ गयो केटीहरू? हजुर कालु
यो चाहिँ टक्कसँग लाएर जानुहोस् है, जाउँ कि कता जाउँ होइन,
प्लास्टिक लिनु जाऊँ न,
प्लास्टिक लिनु जाउँ अनि ठाडो माथि आउँ ल। म चाहिँ तपाईँहरूलाई यहाँदेखिको यहाँ प्राजुल चोकदेखि तल वीरेन्द्र चोकसम्मको भ्यू देखाउनेछु।
भ्यू देखाऊ।
ओके आया यहाँ तल मेरो विवेक दाई हुनुहुन्छ,
हाँस्दै हुनुहुन्छ।
हाँस्दै हुनुहुन्छ। टाई भने साह्रै लास्टै सुड्डी देखिँदो रहेछ क्या म टाई भने चाहिँ लास्टै।
त्यही त हो, उहाँ झन् छुट्टी झन् म छुट्टी छुट्टी।
यता प्रशासन अरे जिल्ला प्रहरी कार्यालय। अब
प्रकाश होइन रहेछ।
ल फाइनली गाइज हामी चाहिँ यहाँ प्लास्टिक किन्ने ठाउँमा आइसक्यौँ। अङ्कल लु दिन्न प्लास्टिक यो एक पावा। हामी फेरि पनि हामी यहाँ चाहिँ एकदम सस्तो सस्तो पाइन्छ अङ्कलकोमा चाहिँ होइन अङ्कल? अनि
के के चाहिन्छ तपाईँहरूलाई भन्नु होला।
सम्पर्क गर्नु होला।
अब भिडियो खिचेर त कुट्थ्यो फेरि।
भेडो खेच्ने हो म।
जस्तो पाइन्छ
सस्तो सस्तो पाइन्छ भनेर अघि नै मैले भनिसकेँ त अङ्कल।
यसो पसलको खिचेर देखाइदिउँ।
पसल यही हो वीरेन्द्र चोक, सिधै ओह्रालो जाने बाटो, आइएमई ब्याङ्क माथिल्लोपट्टि छ उहाँको पसल। पसलको नाम भनिदिनु,
पाथिभरा भाँडा पसल बहिनी, आउनुहोस्, के के चाहियो भने आउनुहोस्, होलसेल मूल्यमा सरल सुलभमा पाइन्छ हाम्रो पसलमा।
आउनु होला भन्नु न केही आफै पनि लानुहोस्। मैले चाहिँ यो किनिसकेँ। अब म काउन्टर चाहिँ अहिले चाहिँ गएको छुइनँ, अब जाने है, जान्छु। अनि त्यसपछि काउन्टरको जान्छु। अनि के पो किन्नु छ इल्सा?
सामान
चारो ओइ पो अरे
ओ ओ ओ
चाँडोभन्दा चाँडो होलसेलमा बिक्री हुँदैछ अरे अङ्कलकोमा पसलमा आएर सबैजनाले पसल रितो गरिदिनु होला है गाइजहरू। नहाँस्नुपर्छ मेरो अनुहारमा यो यस्तो के निक्लेको। यो मोटो भइसकेपछि चाहिँ अनुहारमा के के निक्लिन्छ, स्वास्थ्यमा के केहरू समस्या हुँदो रहेछ कि, त्यही भएर जति सक्दो आफूलाई घटाउनु कोसिस चाहिँ गर्दैछु।
राम्रो हामीले गऱ्यौँ हुन्छ त नि।
तपाईँहरू पनि घट्नु होला। कति ठुलो प्लास्टिक हौ, ए बाबा।
ए मलाई ढिलो
गर्छौँ हामी चाहिँ यहाँनिर पार्लरमा आएको। एलिसा बहिनी चाहिँ थ्रेडिङ गर्न लाग्छ, यहाँनिर गरिदिँदै हुनुहुन्छ एकजना राम्री सिस्टरले। अहिले यस्तो छ चिमगढ, अनि भरे कस्तो हुन्छ ल फाइनल लुक। डल्लाको चाहिँ यस्तो भइरहेछ फाइनल लुक, यस्तो भइरहेछ इल्सा डल्लाको। है धेरै राम्रो भएछ थ्रेडिङ गरेर।
र म चाहिँ मेरो छ्यामाको पसल आएको। अनि हाम्रो छ्यामा चाहिँ यस्तो अल्छी छ कि
जाँगरिलो छ छ्यामा यस्तो।
हय, अनि हावा खानु आइदिएको छ्यामाको पसलमा।
अनि यस्तो बाक्लो लुगा लाएर गर्नु
कहाँ छ हौ छ्यामा बाक्लो चाहिँ यो?
सुर
ए घाम यस्तो लागेछ है, उफ गरेर भक्ते जस्तो गर्नु, उफ के साह्रो गर्मी गरेर, उफ। साँच्चै गाइस धेरै गर्मी छ अहिलेको अवस्थामा होइन, अहिलेको समयमा होइन।
लुगा गरिन
अनि हामी चाहिँ यहाँबाट काउन्टर गएर काउन्टरबाट फुल ल्याएर फेरि के जेसन भाइ के गरेको?
लाज लाने
गाइजहरू हामी चाहिँ घर पुग्न आँट्यौँ। यहाँ एल्साले चाहिँ फुल बोकिरहेछ, अनि मैले चाहिँ चारो बोकिरहेको छु सास बढेर हो। गाइज घाम चाहिँ टन्टला पुल लागेको छ क्या, आमा ब्लाउज आएर हेर्नु अन्त म चाहिँ माटो खन्नु गएको है, यस्तो होला यहाँ घाँटीहरू पुरा कालो भइसक्यो, यस्तो कालो कि अफ्रिकनको मान्छेहरूको भन्दा कालो क्या मेरो यो घाँटी अनुहार। अनि त्यही भएर अलिअलि प्रोटेक्ट त गर्नु पऱ्यो नि है। अनि त्यसपछि घाम यस्तो लागेको छ, माटो खन्नु आँटेको फुल रोप्नुको लागि अलिक एकछिन घाम उयो भइसकेपछि चाहिँ रोप्नु पर्यो भन्दै गरेको, खै घामै उयो हुँदैन, बेलुकी हुन आँटिसक्यो, टन्टला घाम लागिरहेछ। तापनि अब म चाहिँ कोदालो ल्याउनु पर्ने हुन्छ। यो चाहिँ मैले खोरहरू सफा गरेको धेरै उपियाँ आयो कि, अनि सफा गरेको मेरो कुखुराहरू चाहिँ आज चाहिँ मजाले घाम तापिरहेछ। एल्चा आऊ खुन्नु पनि यस्तो सेफ भएर जाँदैछु कि के थाहा अझै यहाँ मेरो यो छ नि कहिले निको नहुने क्या, जति गर्दा पनि यता पनि पाइरहेछ त हिजो आज। कुन चप्पल लगाएको त्यस्तो नलगाउँछु है तपाईँहरूलाई। मलाई चाहिँ दादाले चाहिँ है आया मम्मी बाबा घोच्यो, यति धेरै फुल पठाइदिनु भएको छ, धेरै धेरै धन्यवाद दादा तपाईँलाई। यस्तै फुलहरू रोप्दै गर्नुहोला अनि यसरी पठाउँदै गर्नुहोला। ओके। अनि आमामामा म चाहिँ अब यो चाहिँ एकछिन रोप्नु पर्ने हुन्छ। खै को अवस्थामा चाहिँ निकै गाह्रो छ क्या पाउनलाई, किनकि सबै उनी उयोहरू रोप्नु थाल्यो, तर उनीहरू जम्मा।
गाइज
अब हामी चाहिँ गएको भाडा बोकेर यो यहाँनिर बारीभित्र छिरेपछि चाहिँ मलाई चाहिँ केले चिन्छ चिन्छ फेरि।
पछाडि
अहिले यत्रो भिडियो बनाएँ गाइजहरू, फेरि लास्टमा चाहिँ साउन्डै रहेन रहेछ, मुस्किल हो। यहाँ चाहिँ यहाँबाट गर्नु पनि छैन माटो। ओइ दावालाई बोलाएको बोलेन त कहाँ भयो? पख्लास तँलाई किन बोलेनस् पख्लास। बारीमा छौँ अनि यहाँनिर माटो उयो गर्दैछौँ, यताकै कुलोकै नि केटी।
के गर्नु र
तपाईँहरू चाहिँ अहिलेको समयमा के गर्दै हुनुहुन्छ? हामी चाहिँ काम नै छैन, कन्टेन्ट नै छैन होइन। अनि भिडियो हेर्नेहरूलाई पनि रमाइलो नै हुँदैन नि, कहाँबाट भ्युज आओस्, कहाँबाट लाइक आओस्, कहाँबाट सब्सक्राइब बढोस् है।
बडो
अनि जे तर आफ्नो जे छ त्यही नै उयो गर्नुपर्ने हो है। अनि कतिले चाहिँ मलाई भनिरहेको थियो कि यसको कन्टेन्ट राम्रै छैन भनेर, यस्तो रिस उठेको छ कि गाइजहरू। अब मैले चाहिँ कहाँबाट खतरा कन्टेन्ट ल्याउनु हो, अब जे छ त्यही बनाउँछु म चाहिँ, अब आए पनि नआए पनि है। अनि भन्छ माटो पनि खुनिसक्यौँ, यता एल्सा बहिनीले खुनेको यो चाहिँ। अनि यो माटो चाहिँ हामी यसरी बोकेर लान्छौँ, अनि त्यसपछि फेरि खुन्नु आउँछौँ। यहाँ एलिसा बहिनी चाहिँ माटो धमाधम मकैबारीको खुन्दैछ। अहिले चाहिँ कि अब माटै छैन नि त, त्यो मल उन्दी, अनि यो चाहिँ यस्तो भइगएको छ। अनि अब यहाँ मकैबारी दर्याम दर्याम हरियो काँक्रा कर्याम कर्यामको छेउछेउ उन्दी निकाल्नु पर्ने हुन्छ। अनि घाम चाहिँ यस्तो चर्को लागिरहेछ अहिले चाहिँ। यहाँ हाम्रो फुल मर्छ भनेर छिटो छिटो रोप्न खोज्या हो।
राम्रो खानेको नि।
अहिले हामी चाहिँ यता परतिर दावाकोमा आएको, दावै रहेछ। अनि यो चाहिँ टेम्बुरको बोर्ड छेउ। अनि आडु यहाँ कति धेरै आडु फल्छ नि, कहाँ गएछ यो चाहिँ नानी त छैन, डुल्नु गयो क्या।
अरे कत्रो कोठा छ त्यहाँ भित्रभित्र होइन?
ठुल्ठुलो छ। रातले सिस्टम टन्नै छ।
आमै त।
कत्रो ठुलो भाले हो गिरिराज है। यो गिरिराजहरूले त चाँडै धेरै खान्छ र म त वाक्कै लाग्छ हौ पाल्नु पनि। मकै पनि पो दिँदो रहेछ आन्टीहरूले त, मेरो त मकै पनि खाँदैन, अब मकै पनि दिनुभयो। आम्मामा यत्रो ठुल्ठुलो रहेछ नि गिरिराज कुखुरा। सिमी हो नि फेरि, मलाई त एकदम मनपर्छ हौ यो सिमी त। खेसेपा हाम्रो भाषाबाट चाहिँ यसलाई खेसेपा भनिन्छ, मलाई एकदम मनपर्छ। फल्दै रहेछ, पछि आन्टीलाई मागेर लानु पऱ्यो चुचे करेला। कहिले सिजन हुन्छ होला हौ चुचे करेलाहरूको चाहिँ?
बिस्तारै।
ती मलाई नि त्यो टन्नै ल्याइदेऊ ल, एक झोला ल्याइदेऊ, कति मिठो हुन्छ है चुचे करेला।
सुकुटीसँग मिठो लाग्छ मलाई।
के सुकुटी, म मासु खान्न, त्यो मासु खानेहरूलाई चाहिँ सुकुटीसँग मिठो हुन्छ होला। बाट आएको हो क्या, तल गेट बन्द छ अनि यता चाहिँ तलबाट घुमेर आउनुपर्छ, तर हामी चाहिँ उपरतिर माटो खनेकोदेखि यतै यसरी उफ्रेर जान्छ ऊ चाहिँ। अनि म चाहिँ यसरी जान्छु, म नाङ्नु सक्दिनँ त्यही भएर यसरी जान्छु। यहाँबाट पनि कट्टै लड्यो भने भरे काँडै काँडा छ। हिँड्दा त चिल छ मकैले पनि। क्या हो गाइजहरू हेर्नु त यस्तो धेरै छ, मान्छे पनि छ एक ठ्याक्कै, आन्टी पनि छैन होइन। ए मुन्टा कति धेरै रहेछ, भरे म आउँछु अनि आन्टीलाई माग्छु। अब हामीले चाहिँ माटो पनि ल्याइसक्यो यहाँनिर।
त्यो गाई साइज नभन्नु।
गाई साइज नभन्नु अरे के भन्नु होला। अनि यहाँनिर माटो उयो गर्दैछ, अब माटो उयो गरेर हामी चाहिँ फुलहरू रोप्नुतर्फ लाग्छौँ ल।
कोठामा होला नि।
होइन गाइज, हामीले चाहिँ फुललाई रोपिसक्यौँ। रोप्नुभन्दा पनि यो चाहिँ अहिले चाहिँ यसको जरा उब्जोस् भनेर ए मिल्ने मिल्ने चाहिँ एकै ठाउँमा रोपेको हामीले चाहिँ। अनि यहाँबाट जरा आउँछ नि, अनि मात्र फेरि अर्को ठाउँमा सार्ने भनेर अहिले चाहिँ यसरी नै राखेको है। हामी चाहिँ राख्ने ठाउँ चाहिँ अब मजाले मिलाउनु पर्यो नि त हो, त्यसैले मिलाउनु आँटेको है। यहाँ एक स्टेप राखौँ अनि यो उयो गरेर
यस्तो त्यता राख्नु हौ। अघि त त्यहाँ भन्दा त
स्मल केही ठाउँमा यसरी राखेको क्या। स्ट्रबेरीको पत्तामा चाहिँ जहिले माटा र ए यति धेरै मनपर्छ कि के भन्नु र है। हेर्नु न यसलाई चाहिँ यो गर्नु चाहिँ मलाई वर्षौँ लागिसक्यो, कति 6-7 महिना भइसक्यो होला यो गर्नु है। आजसम्म नि यत्रै हुँदैछ भर्खर। अनि यो चाहिँ मैले यस्तो बनाएको हेर्नुहोस् है, यसरी राखेको छु यसलाई चाहिँ। यति मिठो फुलेको छ, सब फोहोर भइरहेछ। अब स्प्रे हानिदिन्छ अब भरे चाहिँ। यो चाहिँ फुलहरू रोपेर सकाइसकेका छौँ।
सफा भएर बसेको छौँ।
सकेर पनि अब अघि नै हामीले मिलाइ पनि सकेको छौँ होइन।
हजुर।
अनि अब चाहिँ हामी खानाहरू बनाउने बेला पनि भइसक्यो है। अब खानाहरू बनाउँछौँ।
अनि सो हाम्रो भिडियो चाहिँ फुल वाच गरिदिनु होला, राम्रो नराम्रो जे जस्तो भए पनि।